नमस्कार नानी बाबुहरू, सबैजना सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला हैन त? म पनि सन्चै छु। आजको कक्षामा म सुशीला पोखरेल उपस्थित भइसकेकी छु। यो कक्षामा मैले तपाईलाई कसरी स्वर वर्णलाई व्यञ्जन वर्णमा जोडेर बाह्रखरी बनाउन सकिन्छ भनेर सिकाउँछु है त। ध्यान दिएर हेर्नुहोला। यो आजको क्रियाकलाप है। तपाईलाई मैले अ देखि अहसम्मका 12वटा मात्राहरू दिएकी छु माथि। यसमा ऋकार छैन है। तल 12वटा व्यञ्जन वर्णहरू दिएकी छु। माथि 6वटा क, तल 6वटा क, 12वटा। अब हेरौँ है त कसरी बाह्रखरी बन्छ। क बन्नको लागि अ पहिल्यै जोडिएको छ, यसलाई मात्रा लगाइराख्नु पर्दैन। क, क आकार का, क ह्रस्व इकार कि, क दीर्घ इकार कि, क ह्रस्व उकार को, क दीर्घ उकार दीर्घ कु, क एकार के, क ऐकार कै, क ओकार को, क औकार कौ, कलाई शिरबिन्दु कम, कमा विसर्ग कह। हेर्नुस् त बाह्रखरी बन्यो। यसै गरी क देखि ज्ञसम्मका वर्णहरू राखेर बाह्रखरी बनाउन सकिन्छ। घरमा अभ्यास गर्नुहोस् है त। अब अगाडि बढौँ। आजको विषयवस्तु स्वर वर्ण र मात्रा रहेको छ है। स्वर वर्णबाट कसरी मात्रा बन्छ अनि मात्रा राखेर कसरी शब्दहरू बनाउन सकिन्छ भन्ने कुरा हामी सिक्छौँ है त। तपाईले यो पढ्दै गर्दा स्वर वर्ण नै मात्रा हुन् भन्ने कुरालाई कहिल्यै बिर्सिनु हुँदैन है। हेर्नुहोस् त, पहिला वर्ण देखाउँछु मैले। यो आ, आमा, यसबाट बन्ने मात्रा भनेको आकार हो। यसको चिन्ह हेर्नुहोस्। शब्दहरू छाता, राजा, बाजा, बाबा, खाजा, मामा। वर्ण ह्रस्व इ, यसको मात्रा ह्रस्व इकार हुन्छ। चिन्ह अक्षरको अगाडिबाट, वर्णको अगाडिबाट दिइन्छ। शब्दहरू दिन, शिव, पिता, किरा, मिति, घिउ। तपाईहरू पनि अभ्यास गर्नुहोस् है। अबको पालोमा दीर्घ इ, दीर्घ इ भनेको दीर्घ इकार। यसको चिन्ह हेर्नुहोस्। यसलाई वर्णको पछाडिबाट दिइन्छ अनि लामो तानेर बोलिन्छ इ गरेर। दीर्घ इकार लागेका शब्दहरू सानी, नानी, बानी, ज्ञानी, हामी, गीता। ह्रस्व उ अथवा उखु उ, ह्रस्व उकार, यसको मात्रा, यसको चिन्ह हेर्नुहोस् त, वर्णको तलपट्टि दिइन्छ है। ह्रस्व उकार लागेर बनेका शब्दहरू फुल, आलु, भालु, चुरा, भुरा, लुगा। अब पालो दीर्घ उको। दीर्घ उ अथवा उ न उ भनेको दीर्घ उकार हो। दीर्घ उकारको चिन्ह हेर्नुहोस्, वर्णको तलपट्टि दिइन्छ। यसलाई लामो गरेर उ गरेर उच्चारण गरिन्छ। शब्दहरू धूप, पूजा, फुल, मूल, शूल, जुन। वर्ण री, री वर्णबाट ऋकार मात्रा बन्छ। यसको चिन्ह हेर्नुहोस् त, अक्षरको तलपट्टि सी जस्तो दिइन्छ है। वर्णको तलपट्टि दिइने यो चिन्ह चाहिँ ऋकार हो। शब्दहरू वृक्ष, वृत्त, गृह, वृद्ध, कृषि, मृग। अब अगाडि बढौँ। वर्ण ए, एकतारे एबाट एकार मात्रा बन्छ। एकारको चिन्ह वर्णको माथिपट्टि एउटा टुप्पी हुन्छ है। अब एकार लागेका शब्दहरू हेर्नुहोस् त, केरा, मेवा, देश। मसँगै अभ्यास गर्न नबिर्सनुहोस् नि। रेल, खेल, सेल। अब पालो ऐना ऐको। ऐबाट ऐकार मात्रा बन्छ। हेर्नुहोस् त, यसको चिन्ह वर्णमाथि दुईटा टुप्पी हुन्छ है। ऐकार लागेर बनेका शब्दहरू तपाईले वर्णमाथि दुईटा टुप्पी देख्नुभयो भने यो ऐ लागेको छ भनेर बुझ्नुपर्ने हुन्छ। मैना, पैसा, थैली, मैदा, खैरो, मैना। अब पालो ओखर ओको है, वर्ण ओ, यसबाट बन्ने मात्रा ओकार, यसको चिन्ह भनेको एउटा लौरो पछाडि अनि एउटा टुप्पी है। ओकार लागेका शब्दहरू तपाईहरू पनि म सँगसँगै पढ्नुहोस्। कोट, कोठा, छोरो, भोटो, छोटो, मोटो। अब पालो औको, औषधि औ। औबाट बन्ने मात्रा भनेको औकार। यसको चिन्ह हेर्नुहोस् त, यो वर्णको पछाडिपट्टि एउटा लौरो दिइन्छ, माथि दुईटा टुप्पी दिइन्छ। औकार लागेर बनेका शब्दहरू कौसी, कौवा, लौरो, मौरी, चौरी, लौका। अम, यसबाट बन्ने मात्रा भनेको शिरबिन्दु। शिरबिन्दुको चिन्ह वर्णको माथि दिइने थोप्लो हुन्छ भने यो लागेका केही शब्दहरू कंस, वंश, हंस, अंश, मांस, सिंह। अह, अहबाट प्राय शब्दहरू बन्दैनन् है। यसको मात्रा भनेको विसर्ग हो। वर्णको पछाडि दुईवटा थोप्लो दिइन्छ जसलाई विसर्ग चिन्ह भनेर चिन्छौँ हामी। यो लागेका थोरै शब्दहरू मात्रै देखाएकी छु मैले। दुःख, मम, अतः है। तपाईलाई मैले स्वर वर्ण र मात्रा सिकाएँ। अहिलेसम्म मैले कुन कुन मात्रा सिकाएछु एकचोटि हेरौँ है त। आकार, ह्रस्वइकार, दीर्घ इकार, ह्रस्व उकार, दीर्घ उकार, ऋकार, एकार, ऐकार, ओकार, औकार, शिरबिन्दु, विसर्ग। आजको कक्षा सकिएको छ। आजको लागि मैले तयार गरेको गृह कार्य ध्यान दिएर हेर्नुहोस् अनि सुन्नुहोस् है त। मैले स्वर वर्णहरू दिएकी छु। हजुरहरूले चाहिँ त्यो स्वर वर्ण अनुसारका मात्राहरू के हुन्छन्, मात्रा चिन्हहरू लेख्नुहोला एक नम्बरमा। नम्बर 2 मा मात्रा चिन्हहरू दिएका छन्, मात्रा चिन्हको आधारमा शब्दहरू लेख्नुहोस् है त। घरमा राम्ररी अभ्यास गर्नुहोला अनि सिक्नुहोला। हामी फेरि अर्को कक्षामा भेट हुनेछौँ। धन्यवाद। शुभ दिन।